बिष्णु माझीको स्वैच्छिक गुप्तवासकी बाध्यता, यसबारे अर्को महत्त्वपूर्ण रिपोर्ट तयार गरेका छौँ। कृपया अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जरुर लेख्नुहोला। सालको पात टपरी हुने नहुने सल्लैको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लैको। बिष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको यो लोकदोहोरी गीत अहिले नेपाली गीत सङ्गीतको जिब्रोमै झुन्डिएको छ। नेपाली सङ्गीत प्रेमीको जिब्रोमै झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी गीत हो यो। गीतले 1.5 करोड भ्युज कटाएपछि केही दिनअघि सेलिब्रेसन कार्यक्रम समेत आयोजना गरिएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थित थिए सिवाय गायिका बिष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले बिष्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिएका थिए। उनको अनुपस्थिति अपेक्षित नै थियो। 1.5 दशकदेखि लोकगायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म एकपटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। बिष्णुले आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको पनि लामो समय भयो। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय नै छ। कसैसँग पनि आफ्नो मर्जी अनुसार बाँच्ने हक हुन्छ, चाहे वो सेलिब्रेटी नै किन नहोस्। तर कुनै सेलिब्रेटीका बारेमा गम्भीर प्रश्न उठ्छ त्यति बेला स्पष्टीकरण दिनुपर्ने दायित्व उनीहरूकै हो। उनीहरू दुवैले सार्वजनिक रूपमा यसबारे स्पष्ट नपारेसम्म फेनहरूको कौतूहलता र चिन्ता समाप्त नहुने देखिन्छ। दर्शकवृन्द, अहिलेकी नम्बर 1 लोकगायिका बिष्णु माझीले रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा जान्नन् उनी। घरबाट बाहिर निस्किँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नासाथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गीत गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामो निशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। सानातिना कलाकारहरूको पनि इन्टरभ्यू छापछाप्ती भेटिने समयमा उनको इन्टरभ्यू कहीँ कतै भेटिँदैन। यति मात्र होइन, बिष्णुको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जास्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको छ। कर्णप्रिय स्वर्गी धनी गायिकाको फ्यान फलोइङ भने टन्नै छ। युट्युबमा बिष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविकता अवस्थाबारे जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। दर्शकवृन्द, अब बिष्णुको साङ्गीतिक यात्राको अलिकति चर्चा गरौँ। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटमा एक विपन्न परिवारमा जन्मेकी बिष्णु परिवारकी जेठी छोरी हुन्। सामान्य पशुपालन र खेतीमा निर्भर उनको परिवारलाई वर्षमा 6 महिना पनि पेटभर खान पुग्दैनथ्यो। स्थानीय विद्यालयमा कक्षा 5 सम्म पढेपछि परिवारले खर्च अभावले गर्दा विद्यालयबाट निकाल्नु परेको थियो। उनी सानैदेखि लोकगीतको शौकिन थिइन् र स्वर पनि। बिष्णुलाई 13 वर्षको उमेरमा पाल्पाको रामपुरका लोकगायक नारायण लेकालीले सङ्गीतमा ल्याएका हुन्। रामपुर र चापाकोट खोला वारिपारी पर्छ, बीचमा झोलुङ्गे पुल छ। कुरा 2058 सालतिरको हो। नारायण त्यतिबेला लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थे र आफै पनि प्रतियोगिता गराउँथे। त्यसै क्रममा उनले चापाकोटमा एउटा प्रतियोगिता आयोजना गरेका थिए, जसमा भाग लिन आएकी थिइन् बिष्णु। उनी प्रतियोगितामा प्रथम भइन्। बिष्णुको कर्णप्रिय स्वरले नारायणको मन छोयो। त्यसैले साङ्गीतिक प्रतियोगिताहरूमा आफ्नो जोडी बनाएर भाग लिने निर्णय गरे। उनले बिष्णुका आमा बुवालाई छोरीलाई गायिका बनाइदिने भन्दै आफ्नो साथमा पठाइदिन आग्रह गरे। बाबुआमा तयार नहुने कुरै थिएन। बिष्णु पनि गायिका बन्ने भनेर फुरुङ्ग बनिन्। बिष्णुसँग दोहोरी गाएर थुप्रै प्रतियोगितामा भाग लिएको र पुरस्कार जितेको नारायण बताउँदछन्। पहिलोपटक उनीहरूले फुटबल महोत्सवमा गाएर दोस्रो भएका थिए। त्यसपछि पाल्पा महोत्सवमा आयोजित प्रतियोगितामा प्रथम भए। यो 2061 सालको कुरा हो। सोही प्रतियोगितामा भाग लिन आएका थिए पोखरेली लोकगायक सुन्दरमणि अधिकारी। उनले कुनै पुरस्कार जित्न सकेनन्। बिष्णुको स्वर सुनेर सुन्दरमणि मोहित भए। विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै आए पनि उनी खासै सफल हुन सकेका थिएनन्। बिष्णुसँग जोडी बनाएर गाउन पाए आफू पनि सफल हुन्थे भन्ने उनलाई मोह जाग्यो। नारायणसित उनको पुरानो चिनजान थियो। उनले नारायणलाई आफ्नो इच्छा प्रकट गरे। त्यसपछि सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा बिष्णुलाई लिएर गए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र बिष्णुको जोडी पहिलो भयो। एक महिनापछि उनीहरू घर फर्किए। एक रात पनि नबसी फेरि फर्किए। त्यसपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लिएर गए। लेखनाथ महोत्सवमा भाग लिनु अगाडि नै विष्णुको स्वर रेकर्ड भइसकेको थियो। भगवती नेउपानेको लय सङ्कलन तथा प्रजापति पराजुलीको शब्द रहेको आमाले अर्ती दिने घर जाने बेला बोलको गीत 2060 सालतिर पोखराको फेवा स्टुडियोमा रेकर्ड भएको थियो। विष्णु काठमाडौँ आएपछि सम्पर्कविहीन भइन्। त्यसको 1.5 वर्षपछि 2063 सालमा आयोजित बुटौल महोत्सवमा विष्णु भेटिन्। उनी सुन्दरमणिसँगै त्यहाँ दोहोरी प्रतियोगितामा भाग लिन आएकी थिइन् भने नारायण निर्णायकको भूमिकामा थिए। त्यहाँ भेट भए पनि नारायणको विष्णुसित खासै कुराकानी भएन। बरु आफूले 1000 रुपियाँ भाडा दिएर उनीहरूलाई नाइट गाडी चढाइदिएको नारायण बताउँदछन्। त्यसयता उनको विष्णुसित कहिल्यै भेट भएको छैन। सुन्दरमणिले विष्णुलाई आफ्नो जोडी बनाएर व्यावसायिक लोकगायनमा लगाए। बिहे नगरे पनि उनीहरू काठमाडौँमा सँगै बस्न थाले। उनीहरूले गाएका केही गीत हिट पनि भए। टिपिकल लोकदोहोरीमा फिट हुने विष्णुको स्वरको बजारमा खोजी हुन थाल्यो। उनलाई त्यतिबेला चलेका बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सृजना बिरै थापा, शर्मिला गुरुङहरूको विकल्पका रूपमा हेर्न थालियो। 2500 मात्र पारिश्रमिक लिने उनी धेरैको रोजाइमा पर्न थालिन्। धेरैतिरबाट कार्यक्रमका लागि अफरहरू आउन थाले, तर गीत रेकर्डिङका लागि स्टुडियो जाने बाहेक विष्णु कुनै सार्वजनिक कार्यक्रममा गाउन गइनन्। 2064 सालसम्म उनको चर्चा शिखरमा पुगिसकेको थिएन। उनी दैनिक 5-6वटा गीतमा स्वर भर्न भ्याउँथिन्। उनीहरूसँग काम गर्न चाहनेले सुन्दरमणि मार्फत डिल गर्नु पर्थ्यो। सफलतासँगै सुन्दरमणिले विष्णुको रेट बढाउँदै लगे। अहिले त उनी सर्वाधिक महँगी लोकगायिका कहलाउँछिन्। यसरी बाहिर हिट भइसक्दा पनि विष्णु न सार्वजनिक कार्यक्रममा देखिन् न मिडियामा। त्यसपछि उनका बारेमा विभिन्न हल्ला चल्न थालेका हुन्। हल्ला यस्तो पनि चल्यो कि सुन्दरमणिले विष्णुलाई अविवाहित अवस्थामै बन्धक जसरी घरभित्रै थुनेर राखेका छन्, तर उनैले विष्णुलाई सामाजिक सञ्जाल मोबाइलबाट टाढा राखेका हुन्। यस्तो चर्चामा आजसम्म न सुन्दरमणिले कुनै सफाई दिएका छन् न विष्णुले। केही समय अघि कवि लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचित व्यक्तिबाट ज्यान मार्ने धम्की आएको उल्लेख पनि गरेका थिए। उनको स्ट्याटसको सार थियो, मेरो घरबाट विष्णुको घर करिब 15 मिनटको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होला, तर उनको भूमिगत जिन्दगीका बारेमा कमैलाई थाहा छ। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले अगाडि लेखेका छन्, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले श्वास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरमणिले विष्णुसँग बिहे पनि गरे भन्ने सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ। विष्णु सुन्दरमणिको नजरबन्दमा छिन्। यो कुरा किन बाहिर ल्याउँदैनन् पत्रकारहरू? हिरोइनको पाइन्ट 1 इन्च तल भरेको समाचार लेख्ने मिडिया किन उनको समाचार लेख्दैनन्? विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। गीत सङ्गीतका क्षेत्रमा साथीहरू बाहेक उनी पनि कसैसँग सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना बारे आएका समाचारहरू कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्छन्। गायक लेकाली पनि विष्णुलाई सुन्दरमणिले नियन्त्रणमा राखेको दावी गर्छन्। उनी भन्छन्, उनले विष्णुलाई प्रयोग गरेर करोडौँ कमाएको छ, तर त्यसलाई एउटा मोबाइल पनि चलाउन दिएको छैन। हामीले विष्णुसँग सम्पर्क गर्न खोज्दा पनि उसले दिँदैन, फोन गर्दा उठाउँदैनन्। यता विष्णुका बारेमा उनको माइती परिवारबाट विरोधाभासपूर्ण कुरा मिडियामा आएको छ। एक राष्ट्रिय दैनिकमा शनिबार प्रकाशित समाचारमा विष्णुका बाबु ताराबहादुर माझीले आफ्नी छोरीसँग 11 वर्षदेखि भेट नभएको बताएका छन्। फोनमा पनि कुरा हुन नसकेको उनको गुनासो छ। पोखराका कलाकार सुन्दरमणि अधिकारीसँग बढी अरे भन्ने सुनेका थियौँ। आफ्नो जातभन्दा माथिल्लोसँग बिहे गरी बिहेपछि एक दिन माइती आएकी थिए। घर नजिकको मन्दिरमा पूजाआजा गरेर केही समयमै फर्किहाले। त्यसपछि फर्केर आएकी छैन। विष्णुका बुवाको भनाइ उद्धृत गर्दै पत्रिकाले लेखेको छ, छोरीको हातमा मोबाइल पनि छैन रे, घरबाट निस्किन समेत पाएकी छैन रे। ज्वाइँले छोरीलाई माइती आउन नदिएको उनले बताएका छन्। तर विष्णुकी आमाको कुरा भने फरक छ। एउटा युट्युब च्यानलमा दिएको अन्तर्वार्तामा उनले छोरी आउने जाने गरिरहेको र फोनमा दिनौ कुरा हुने दावी गर्छिन्। बाहिर मानिसहरूले अनेक थरी कुरा सोध्छन्, तर मेरो छोरीसँग सधैँ कुरा हुन्छ, उनले भनिन्। साथै उनले आफूहरूलाई छोरीले आर्थिक सहयोग गरिरहेको पनि बताएकी छन्। तर परिवारको स्थिति हेर्दा उनको भनाइ पत्याइहाल्ने अवस्था पनि छैन। दर्शकवृन्द, यो स्टोरी हो बिष्णु माझीको। दर्शकवृन्द, यो 21औं शताब्दी हो। यहाँ साथ नपाएकाहरूलाई विभिन्न व्यक्तिहरूले साथ दिन्छन्। अझ बिष्णु माझी त सेलिब्रेटी, उनलाई मिडियाको पनि साथ हुने थियो। आखिर के होला त वास्तविकता? तपाईँलाई के लागिरहेको छ मनमा? तपाईँको विचार कमेन्ट गर्नुहोला र यो विशेष रिपोर्टबाट हामी ओझेलिन्छौँ। नमस्कार।